श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्। माता तीर्थ औँसीको सम्पूर्ण माताहरूलाई मेरो हृदयकमलबाट मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सदा सदा दुर्गा माता दाहिने भएर सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, उहाँहरूलाई रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज म विभिन्न 12वटा राशिले भोलि माता तीर्थ औँसीका दिनमा यी कार्यहरू नछुटाइकन गर्नुहोस्। किन भन्दाखेरि भोलि यस्तो महादुर्लभ र अमृतमय दिन परेको छ। वैशाख महिनाको भोलि 14 गते आमा तीर्थ औँसी र यसमा चाहिँ भोलि दियो बाल्दाखेरि मन्त्रहरू अनि भोलिको दिनमा राशि अनुसार गर्नै पर्ने चिजहरू, जस्ता हाम्रा कुण्डलीमा रहेका अशुभ दोषहरू, अरिष्ट दोषहरू, नराम्रा दोषहरू, कुण्डलीमा भएका अनेक प्रकारका भूत प्रेत बाधा आदि जति पनि छन्, कुण्डलीमा रहेका अनेक प्रकारका नराम्रा दोषहरू छन्, यी सम्पूर्ण दोष निवारणका लागि सर्पदोष, पितृदोष, कालसर्पदोष, हाम्रो कुण्डलीमा धेरै प्रकारका दोष हुन्छन्। कुण्डलीमा 300वटा राजयोग र तपाईँका अशुभ योगहरू हुन्छन्। त्यसमध्येमा केही योगहरू राम्रा पनि छन्, केही नराम्रा योगहरू पनि छन्, जसले गर्दाखेरि हाम्रो जीवनमा अनेक प्रकारको समस्याहरू, बाधाहरू आइरहेको हुन्छ। र म आज समग्रमा भोलि विक्रम सम्वत 2082 साल चैत्र के अरे वैशाख महिनाको 14 गते पर्न गइरहेको यो माता तीर्थ औँसीका दिनमा आफ्ना पितृका लागि, आफ्ना भाग्य उदयका लागि तपाईँले गर्नै पर्ने कुराहरू लिएर उपस्थित भएको छु। भोलि पितृहरू पनि धरतीमा आउँछन् भनेर बताइएको छ र ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी पनि धरतीमा विचरण गर्छन्। साथसाथमा पृथ्वीमा आफ्ना सन्तानहरूलाई आशीर्वाद दिन्छन्, आफ्ना सन्तानहरूले गरेको श्राद्ध तर्पण उनीहरूले प्राप्त गर्छन् र श्राद्ध दीपदानको आवश्यक दीपदान गर्ने, कलशदान गर्ने, यसले तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति, हाम्रो सुतेको भाग्य जाग्छ भनेर बताइएको छ। र भोलि कुन कुन राशिले के के गर्ने, के के नगर्ने भन्ने कुराहरू म समग्रमा सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। जति पनि मलाई देश विदेशबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले नछुटाइकन यी कार्यहरू अवश्य गर्नुहोस्। भोलि वैशाख महिनाको 14 गते आमा औँसीको दिन रहेको छ। मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिले के गर्ने के नगर्ने भन्ने विषयहरू रहेका छन्। यस कारणले गर्दा म सम्पूर्ण पूजनीय गुरु बुबा आमाका प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूले भोलि आफ्नो जीवनमा कुनै पनि नराम्रो प्रभावहरू, शत्रु नाशका लागि।